नमस्ते, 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 सबैजनालाई नमस्ते। म यहाँहरूलाई यो अमेरिकाको छाप्रोबाट स्वागत गर्न चाहन्छु। आज मैले यो किन भनिराखेको छु भन्दाखेरि एकजना दास, डाक्टर योगी दासले चाहिँ नि एउटा टेलिभिजनमा एकदमै विवादास्पद चाहिँ नि भिडियो, के अरे, अन्तर्वार्ता दिनुभएको थियो। मैले यो किन पनि भनिरहेको छु भने दासजी, डाक्टर साहब, तपाईँको विद्वतालाई म सम्मान गर्छु। धेरैजना साथीहरूले बनाउनु भएको पनि छ। तर उहाँले चाहिँ यो अमेरिकामा छाप्रो जस्तो घर भन्नुभएको छ। ल हेर्नुहोस्, यो छाप्रो जस्तो घर छ अमेरिकामा। यो घर चाहिँ नि भित्र सुविधा सम्पन्न छ, तातो चिसो सबै छ। यो क्यान्टोकी र लेक्सिङटनको क्यान्टोकी राज्यमा छु म, क्यान्टोकीमा छु। स्टेट यो लेक्सिङटन क्यान्टोकी हो। यो अलिकति सस्तो स्टेट पनि हो म बसेको स्टेट चाहिँ। यत्र चाहिँ घरलाई खास भन्ने हो भने अलि ठुल्ठुलो उता न्युयोर्कतिर भयो, उतातिर त यो घर चाहिँ 10 लाखभन्दा पनि, 1 मिलियनभन्दा पनि बढी पर्छ। र अरू सामान्य स्टेटहरूमा पनि यसको 6-7 लाख, 8 लाखभन्दा घटीमा यो घर पाइँदैन। यहाँ 4, 4.5 लाखमा यत्र ठुला घरहरू आउन सक्छन्। यसको स्ट्रक्चर सबैको लगभग उस्तै हो। छाप्रो भन्ने यहाँ हुँदै हुँदैन, लिगल्ली बनाउनुपर्छ। सरकारी उसमा चाहिँ नियममा बसेर मात्रै यहाँ घर बन्छन्। हामीले जस्तो जहाँ पायो त्यहाँ घर बनाउन पनि मिल्दैन। र अर्को कुरा, डक्टरको कुरा गर्नुभएको छ तपाईँले। यो अमेरिका भनेको डक्टरलाई असाध्यै अपर्च्युनिटी भएको ठाउँ हो। डक्टर, इन्जिनियर, इलेक्ट्रोनिक इन्जिनियर अनि आइटीको चाहिँ यो चाहिँ एउटा संसारकै सबभन्दा उत्कृष्ट ठाउँ हो। त्यस कारणले गर्दाखेरि डक्टरलाई यति राम्रो छ यहाँ मेडिकल सेक्टरमा डक्टर, नर्स भनेपछि संसारकै सबभन्दा चाहिँ नि एकदमै सुविधा सम्पन्न र अपर्च्युनिटी भएको देश हो यो। अब काम गर्न त हरेक ठाउँमा यो रुख छ, यो बुट्टाहरू छन्, यसको पात टिपेर डलर त बन्दैन, मेहनत त गर्नु पऱ्यो, त्यो त स्वाभाविकै कुरा हो, जसले पनि गर्नुपर्छ। त्यस कारणले अमेरिका अमेरिका भन्नुभएको छ, के भन्नुभएको छ, तर खासै मैले केही पाइनँ। योभन्दा अरू देश यस्तो भन्नुभएको छ, छाप्रो भन्नुभएको छ, कुन अर्थमा भन्नुभयो तपाईँले छाप्रो भन्नुहुन्छ? योभन्दा रेसिडेन्ट एरिया हुन्छ एउटा, एउटा चाहिँ नि बिजनेस एरिया हुन्छ, डाउनटाउन भन्छ अथवा बिजनेस गर्ने ठाउँका भवन छुट्टै हुन्छन्। यो मान्छे बस्ने रेसिडेन्ट एरिया हो। यहाँ सयौँ मान्छे छन्, शान्त छ वातावरण छ, गाडीहरू छन्, करोडौँका गाडी छन् यहाँ। यी गाडीहरू, यी घरहरू पनि किन्नलाई, इन्स्टलमेन्टमै किन्नलाई पनि, इन्स्टलमेन्टमा लिनलाई पनि तपाईँको इन्कम सोर्स राम्रो हुनुपर्छ। इन्कम सोर्स राम्रो नभएसम्म उसले पनि फ्रीमा दिँदैन। इन्कमको आधारमा दिने हो, पैसा महिनामा तिर्ने हो। तपाईँले धेरै कमाउनु हो भने पहिले पनि तिर्न पेड गर्न सक्नुहुन्छ। यो अवसर चाहिँ हाम्रो देशमा पनि छैन र अन्य देशमा पनि खासै यति राम्रो अवसर छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा कुनै कुनै देशमा होला। तर डक्टरले पनि भाँडा माझो भन्नुभयो। नेपालमा सामन्ती शासनलाई हटाएर हामी आफै सामन्ती बनिरहेछौँ, किनकि हाम्रो प्रथा भनेको दास प्रथाबाट उन्मूलन हुँदै हुँदै हामीले चाहिँ घरमा नोकर राखेपछि ठुलो मान्छे हुने भन्ने छ। यहाँ स्वतःस्फूर्त कामको सम्मान हुन्छ। यहाँ डक्टरले पनि आफ्नो खाना खाएपछि घरमा आफै भाँडा माझ्नु पऱ्यो, यहाँ नोकर राख्ने चलन हुँदैन। त्यस कारणले यो एउटा IT र मेडिकलको चाहिँ नि दुनियाँमा अमेरिका भनेको एउटा ठुलो अपर्च्युनिटी भएको ठाउँ हो। यो समुद्र हो। यो समुद्रमा चाहिँ तपाईँले, के अरे, तपाईँले समुद्र मन्थन गर्दा अमृत पनि निकाल्न सक्नुहुन्छ, तपाईँले समुद्र मन्थन गर्दा गर्दै डुबेर मर्न पनि सक्नुहुन्छ। यो यस्तो ठाउँ हो। यो संसारको सबैभन्दा बादशाह नै हो अपर्च्युनिटीको लागि। त्यसले गर्दा दासीजी, नेपालमा कान्तिपुर मिडिया, सामान्य पत्रिकाहरू त्यस्तो पढेर त्यसैको आधारमा कोही राजनीतिक विश्लेषक बन्ने, कोही चाहिँ नि राजनीतिज्ञ बन्ने, कोही चाहिँ नि समाजसेवी बन्ने, कोही चाहिँ नि त्यसैमा चाहिँ नि दासी बन्ने, कोही चाहिँ नि के अरे धर्मगुरु बन्ने, यो चलन छ, यो प्रवृत्ति छ। यो सामन्तवादको चाहिँ एउटा अवशेष बाँकी छ कि अझै पनि सामन्तीहरू जुन प्रथा थियो नि, त्यो प्रथा अझै तोडिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि त्यसैको चाहिँ नेरीफेरीमा हुनुहुन्छ। पढ्नु भएको छ, पढेर पनि विद्वानहरू पनि स्खलित हुन्छन् भन्ने खालको एउटा चाहिँ ज्वलन्त उदाहरण तपाईँको छ। किन भन्दाखेरि तपाईँले नबुझिकन अमेरिकामा आएर हचुवाको भरमा तपाईँले चाहिँ नि यस्तो खालको इन्टरभ्यू दिनुभयो। यो एकदमै खेदजनक छ, तपाईँले बुझ्नु भएन जस्तो लाग्यो मलाई। तपाईँको पढाइ र विद्वतालाई म सम्मान गर्छु है, फेरि अझै पनि म तपाईँ जति पढेको मान्छे पनि होइन खास भन्ने हो भने, तर म 4-5 वर्ष भइसक्यो, म हरेक स्टेटमा 22-25 स्टेटमा घुमिसकेँ। यहाँ काम गर्ने मान्छेलाई मात्रै अवसर, यहीँ पनि यहीँका लोकल मान्छेहरू होमलेस छन्, तर काम नगरेका मान्छेहरू, राम्रो क्रेडिट नबनाएका मान्छेहरू, त्यस्ता प्रकारका मान्छेहरू यहीँ पनि बाटोमा भेटिन सक्छन्। तर तपाईँको चाहिँ कामको सम्मान छ, काम गर्ने मेहनती मान्छेको लागि धेरै ठुलो अवसर छ। करोडौँका गाडी पनि इन्स्टलमेन्टमा लिएर पेड गर्न सकिन्छ। र तपाईँले विभिन्न अरू पनि धेरै कुराहरू गर्नुभएको छ, ती कुराहरू चाहिँ अलिकति भ्रामक छन्, अलिकति सत्ययुक्त छैनन् ती कुराहरू। डाक्टर साहब, तपाईँ चाहिँ सम्मानित हुनुहुन्छ, तपाईँ आफ्नो विद्वतालाई म अझै पनि सम्मान गर्छु, तर तपाईँले गरेका यिनी फेक कुराहरूबाट आजैदेखि यी घरहरू मैले भनिसकेँ, यी घरहरूभित्र सुविधा सम्पन्न छ, तातो चिसो, भित्र तपाईँ जति चिच्याउनुहोस् कराउनुहोस् तपाईँको आवाजै बाहिर आउँदैन। यस्तो सम्मानजनक ढङ्गले बसेका हुन्छन् मान्छेहरू, मेहनती मान्छेहरूको लागि है यो। फेरि अब नगर्ने मान्छेहरूको लागि त यहीँ पनि छैन है। तपाईँले त्यसलाई भनेको हो भने त ठिकै छ, नत्र भने दासीजीले जुन खालको अभिव्यक्ति दिनुभयो, धेरै भाइरल पनि हुनुभएको छ उहाँ, धेरै यस्ता भिडियो त धेरै आइसके, तर मलाई पनि यो एउटा बनाऊ भन्ने चाहिँ खालको चाहिँ नि कुरा आयो। त्यस कारणले हजुरले फेरि पनि स्मरण गर्नुहोला, त्यही स्टन्टको लागि मात्रै अमेरिकन एम्बेसीले पैसा कमाउनको लागि मात्रै भन्नुभएको छ नि, त्यो सरासर गलत हो दासीजी, त्यो हुँदै होइन। किन भन्दाखेरि केही छैन भने त, जस्तै म नेपालको व्यापारी हो, राम्रै व्यापारी हो, त्यस्तो कमजोर पनि होइन, तर म किन आएर यहाँ बसिरहेको छु त? केही अपर्च्युनिटी भएको कारणले नै आएको छु। त्यस कारणले यी कुराहरूलाई धेरै लामो पनि नबनाऊ। तपाईँले भनेका कुराहरू सरासर गलत छन्, यी कुराहरू झुटा छन्। त्यस कारणले कृपया अलिकति बुद्धिजीवी सर्कलको परेको हुनाले, तपाईँ अलिकति पढेको डक्टर भएको हुनाले तपाईँको बारेमा धेरै भिडियोहरू बन्नु स्वाभाविकै हो। सामान्य मान्छेले बोलेको भए यस्तो चर्चा पनि हुँदैन थियो। तर के छ भने विद्वान भनिने ती विद्वानहरूलाई नै समाजलाई दिग्भ्रमित पार्ने त्यस्तो खालको कुरा नगरौँ भन्न चाहेँ। र नेपालीहरू पनि अरबपति नेपालीहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई नराम्रो लागेको उहाँहरू पनि खुरुक्क फर्केर नेपाल जानुहुन्थ्यो, यहीँ लगानी गर्नुभएको छ। त्यस कारणले कुराहरू धेरै छन्, भिडियो लामो हुनसक्छ। दासीजीलाई, डाक्टर दासीजी, तपाईँ योगी हुनुहुन्छ, तपाईँलाई सम्मान छ, तर तपाईँले भनेका कुराहरू चाहिँ गलत छन्, भ्रमित छन्। हस् त, बाई बाई, नमस्कार।